नमस्कार साथीहरू, नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको दोस्रो संशोधन विधेयक 2081 पनि राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित भयो। यही मिति 2082 साल भदौ 6 गते शुक्रबारका दिन राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित भएको हो। संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभाले पनि अहिले पारित गरिसकेको अवस्था छ।
नागरिक हुने अवस्था सिर्जना गर्यो।
नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको यो विधेयकले के कस्ता विषयवस्तु समेटेको छ, कुन कुन कानुनी व्यवस्थाहरू गरेको छ, के के परिवर्तनहरू गरेको छ, यस सम्बन्धमा मैले यसअघि नै डिटेल भिडियो बनाइसकेको छु।
यो कार्य।
तपाईँले त्यो भिडियो I बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। यसरी राष्ट्रिय सभाबाट पारित भइसकेपछि अब यो कानुन, यो विधेयक लागू हुनको लागि, कानुनी रूप लिनको लागि कुन कुन चरणहरू पुरा गर्नुपर्छ, कुन कुन चरणहरू पुरा भएको हुनुपर्छ भन्ने सम्बन्धमा हेर्दाखेरि अब राष्ट्रिय सभाले सन्देश सहितै प्रतिनिधि सभामा त्यो विधेयकलाई पठाउँछ। प्रतिनिधि सभामा त्यो जानकारी गराइसकेपछि प्रतिनिधि सभाको सभामुखले त्यसलाई प्रमाणित गर्नुहुन्छ। त्यसलाई प्रमाणित गरिसकेपछि अब यो प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइनेछ। त्यसपछि राष्ट्रपतिले पनि त्यो विधेयकलाई प्रमाणीकरण गरिसकेपछि त्यसलाई अब एप्रुभ भयो, यो प्रमाणीकरण भयो भनेर उहाँले राष्ट्रपतिले साइन गरिसकेपछि त्यो अब कानुनी रूप लिन्छ र त्यसपछि मात्रै यो विधेयक लागू हुन्छ। अब हामीले अन्त्यमा भन्नुपर्दा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भइसकेपछि राष्ट्रिय सभामा पठाइयो। राष्ट्रिय सभाले पनि पारित गरेर प्रतिनिधि सभामा पठाइसकेपछि अब के भयो भने यसमा संसदमा विचाराधीन रहेको अवस्था छैन। भनिसकेपछि सङ्घीय संसदले अब पूर्ण रूपमा यो विधेयकलाई पारित गरिसकेको अवस्था छ, यसलाई एप्रुभ गरिसक्यो। अब सङ्घीय संसदले पारित गरिसकेपछि अब एउटा चरण मात्रै बाँकी रहेको देखिन्छ, राष्ट्रपतिले प्रमाणित गर्ने कार्य। राष्ट्रपतिले प्रमाणित गरिसकेपछि अब यो कानुनको रूपमा लागू हुन्छ। भनिसकेपछि यो कानुन अब छिटै नै लागू हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।